जो सम्मान लिने बडो कवि हुने, मै मात्र सानो भएँ। सम्मानै नहुँदा सधैँ पछि परेँ, व्यर्थै म कानो भएँ। मेरो लेखन उच्च मान्य गतिलो हुन्थ्यो पुरस्कारले, पाऊँ भन्छु त पाइँदैन सजिलै, मार्यो पुरस्कारले। पाऊँ भन्छु त पाइँदैन सजिलै, मार्यो पुरस्कारले।
अभिवादन श्रोतावृन्द, नेपाल एफएमद्वारा प्रसारित साहित्यिक कार्यक्रम साहित्य सुधाबाट हामी साहित्य सुधाको 11औं श्रृङ्खलामा छौँ। यो कार्यक्रम हरेक सोमबार बेलुकी 9 बजेको नेपाल समाचारपछि सुन्न सकिनेछ। हामी यस कार्यक्रममा विविध स्रष्टाका विविध सिर्जना र साहित्य सम्बन्धी विचारहरूका साथ ताजा साहित्यिक गतिविधिलाई समावेश गर्दछौँ। हामीले गत श्रृङ्खलामा समसामयिक साहित्यिक अवधारणामा आधारित सामग्री प्रस्तुत गरेका थियौँ। आजको श्रृङ्खलामा भने पुरस्कार तथा सम्मानका नाममा देखिएको प्रदूषित वातावरणमाथि तीव्र व्यङ्ग्य गर्दै लेखिएको एउटा व्यङ्ग्य निबन्धका घोचपेचपूर्ण अंशहरूलाई मुख्य सामग्रीका रूपमा प्रस्तुत गर्ने जमर्को गर्दैछौँ। 1 रुपैयाँको पुरस्कार सम्बन्धी एउटा रोचक सामग्री, स्रष्टाका केही कविता सिर्जना, हामीलाई प्राप्त कृति र नवपालुवा पनि आजको श्रृङ्खलामा समावेश गरेका छौँ। आउनुहोस् श्रोतावृन्द, कार्यक्रमको मेलो पसौँ एउटा कविताबाट। कवि अनिल पौडेलको गद्य शैलीको कविता धावा बोल्न आएको छु, कवि पौडेलकै आवाजमा।
कलिलैमा तिमीले चुसेका नरकङ्कालको हड्डीमा बाँधेर तमसुकका पुलिन्दा अग्रिम सूचना बोल्दै धावा बोल्न आएको छु। कलिलैमा तिमीले चुसेका नरकङ्कालको हड्डीमा बाँधेर तमसुकका पुलिन्दा अग्रिम सूचना बोल्दै धावा बोल्न आएको छु। दिन दहाडै तिम्रा पल्टनको गारत कुल्चँदै चौरस्तामा उभिएको बुख्याचा पोल्न आएको छु। सत्य सत्य होला तिमीले नरसंहार गरेर सम्याएको खुनी मैदान माड्न आएको छु। तिम्रो बेलायती बैठकमा झन्डा गाड्न आएको छु। के गर्छौ यी काँचका कुर्सीहरू, के गर्छौ यी काँचका कुर्सीहरू, कोठै पिच्छे सजाएका सुनका पलङहरू, सर्पको छालाले मोरेर सोकेसमा टल्काएका बहुमूल्य जवाहरहरू, आफ्नो भविष्यसँगै लान्छौ सङ्ग्रहालयमा कि सुम्पन्छौ कालीगढलाई? के गर्छौ यी कोठा चोटामा झुन्डिएका सिकार खेलेका तस्बिरहरू? के गर्छौ यी कोठा चोटामा झुन्डिएका सिकार खेलेका तस्बिरहरू? जमिनमा ओछ्याएको मलमल गलैँचा, हात्तीको सिङ र गैँडाको खाग, चेकले भरिएका ब्रिफकेसहरू। ओ गरिब देशका कुलीन खलनायक, तिम्रो निन्द्रामा पेट्रोल छर्किँदै खुनी बगैँचा माड्न आएको छु। तिम्रो बेलायती बैठकमा झन्डा गाड्न आएको छु। तिम्रो बेलायती बैठकमा झन्डा गाड्न आएको छु।
कार्यक्रमको आरम्भमै तपाईँ सुन्दै हुनुहुन्थ्यो कवि अनिल पौडेलको कविता धावा बोल्न आएको छु। आवाज थियो कवि पौडेलकै।
हामीले आजको श्रृङ्खलामा एउटा व्यङ्ग्य निबन्धका केही अंशहरू उठाउन उपयुक्त ठानेका छौँ। हाहा पुरस्कार हिही पुरस्कार शीर्षकमा केही समय अगाडि प्रकाशित यो निबन्धले औँल्याएको प्रसङ्ग अहिले पनि हामीलाई सान्दर्भिक लागिरहेको छ।
पुरस्कारको बजार अहिले खुब गरम छ। लिनेहरूभन्दा दिनेहरूको भाउ निकै बढेको छ। पुरस्कार ग्रहण गर्नेहरूभन्दा प्रदान गर्नेहरू बढ्ता गौरवान्वित हुने गरेका छन् आजभोलि। पुरस्कार सम्बन्धी अवधारणा र सोचाइमै आमूल परिवर्तन आएको छ। यसलाई गलत ठान्ने मूर्ख्याई कसैबाट कदापि हुन सक्दैन। अब सज्जन हुनु, राम्रो काम गर्नु, योग्यता प्रदर्शन गर्नु, कुनै क्षेत्रमा विशिष्ट योगदान दिनु जस्ता कार्य पुरस्कार योग्य र प्रशंसनीय कार्य हुन छाडिसके। अब त पुरस्कृत हुन बेइमानी गर्नुपर्दछ, बदमासी गर्नुपर्दछ, भ्रष्ट हुनुपर्दछ। जो सबैभन्दा बढ्ता भ्रष्ट हुन सक्छ उसैको पुरपुरो प्रष्टसँग पुरस्कारमा ठोकिने गर्छ।
आजभोलि हरेक दिन एउटा न एउटा बेवकुफले अर्को एउटा न एउटा बेवकुफलाई सम्मानित गर्ने नाममा एउटा न एउटा बर्को भन्नुहोस् या खास्टो ओढाइरहेको छ। प्रशंसापत्र, आदरपत्र भन्नुहोस् या कदरको नाममा एउटा चलनचल्तीको फ्रेम हस्तान्तरण गरिरहेको छ। अनि बढीमा 8-10 हजार भन्नुहोस् या 10-20 हजार नगद प्रदान गरिरहेको छ। हामी भने एउटा विशिष्ट व्यक्तिले एउटा महान पुरस्कार प्राप्त गर्यो भन्दै ताली बजाइरहेका छौँ। ताली कहिल्यै गाली हुन सक्दैन, बरु तालीको गडगडाहटले गजबको बाली फलाइरहेको छ।
हामी पुरस्कारलाई प्रमुख विषय बनाएर लेखिएको व्यङ्ग्य निबन्धका केही अंशहरू उठाइरहेका छौँ। एकैछिन यो प्रसङ्गलाई यहीँ रोकेर हामी प्रस्तुत गर्दैछौँ एउटा कविता। नेपाली कविताका क्षेत्रमा सुपरिचित नाम हो कुन्ता शर्मा। कुन्ता शर्माको व्यङ्ग्यधर्मी एउटा चर्चित कविता पोथी बास्नु हुँदैन।
सधैँ सधैँ घरका धुरीहरूमा, आँगनहरूमा, बार्दलीहरूमा घाँटी तन्काउँदै, सेउर हल्लाउँदै बास्ने काम भालेको हो, आवाज उकास्ने काम भालेको हो। पोथीले मात्र कुरकुराउनु पर्छ, पोथीले मात्र कुरकुराउनु पर्छ, आक्रोशका घुड्का चुपचाप निल्नुपर्छ, अन्डा पार्नुपर्छ, ओथारा बस्नुपर्छ, चल्ला काट्नु अनि तन्मयतापूर्वक बच्चा हुर्काउनु पर्छ, उन्मुक्त हाँसो हाँस्नु हुँदैन, पोथी बास्नु हुँदैन। तौली तौली बोल्नुपर्छ, शब्दमा आदरभाव घोल्नुपर्छ, तौली तौली बोल्नुपर्छ, शब्दमा आदरभाव घोल्नुपर्छ, पाउमा निहुरिनुपर्छ, दास्ताको फुल सिउरिनुपर्छ, अधिकार माग्नु हुँदैन, लक्ष्मण रेखा नाघ्नु हुँदैन, उन्मुक्त हाँसो हाँस्नु हुँदैन, पोथी बास्नु हुँदैन। टेक गर्नु हुँदैन, थुनछेक गर्नु हुँदैन, मालिक मालिक रट्नुपर्छ, यन्त्र जस्तो भएर खट्नुपर्छ। टेक गर्नु हुँदैन, थुनछेक गर्नु हुँदैन, मालिक मालिक रट्नुपर्छ, यन्त्र जस्तो भएर खट्नुपर्छ। नयाँ नयाँ कुरा सोच्नु हुँदैन, पुरातनलाई घोच्नु हुँदैन, उन्मुक्त हाँसो हाँस्नु हुँदैन, पोथी बास्नु हुँदैन। आँसु हतियार हो, मुस्कान हतियार हो, ठाउँ अनुसार समय अनुसार प्रयोग गर्नुपर्छ, स्थिति अनुसार परिस्थिति अनुसार उपयोग गर्नुपर्छ। नयाँ नयाँ कुरा सोच्नु हुँदैन, पुरातनलाई घोच्नु हुँदैन, उन्मुक्त हाँसो हाँस्नु हुँदैन, पोथी बास्नु हुँदैन। बासे के हुन्छ? साह्रै अनिष्ट हुन्छ, नीति नियम रुष्ट हुन्छ, ठुलो अवरोध सहनुपर्छ, आँसुको नदीमा बहनुपर्छ, ओथारोको अन्डा त्यसै त्यसै कुहिन सक्छ, चल्लाको कलिलो जीवन नफुल्दै झर्न सक्छ, प्रहार हुन सक्छ, संहार हुन सक्छ। त्यसैले चेतनाको डाक बोल्नु हुँदैन, अन्धकारको पर्दा खोल्नु हुँदैन, उन्मुक्त हाँसो हाँस्नु हुँदैन, पोथी बास्नु हुँदैन। अवरुद्ध चेतना कहिले काहीँ प्रवाहित हुन खोज्दा, अवरुद्ध चेतना कहिले काहीँ प्रवाहित हुन खोज्दा, जडताको विरुद्ध गतिशीलताको पाइला चाल्न खोज्दा, उज्यालोले कुतकुताएपछि आँटिला मुटुहरूले मुख खोल्दा, साँचो कुरा बोल्दा, आतंकित बर्बरताहरू एकैपल्ट बिउजिएर जीवनको विरुद्ध मृत्यु घण्ट ठोक्न सक्छन्, एकोहोरो शङ्ख फुक्न सक्छन्। त्यसैले ठुलो आँट नलिई, दरिलो साथ नलिई, काँडा घारीमा पस्नु हुँदैन, उन्मुक्त हाँसो हाँस्नु हुँदैन, पोथी बास्नु हुँदैन। धन्यवाद।
तपाईंले भर्खरै सुन्नुभयो कुन्ता शर्माको पोथी बास्नु हुँदैन शीर्षकको कविता, उहाँको आफ्नै आवाजमा। हामी पुनः निबन्धले व्यङ्ग्य गरेको विषयतिर फर्किँदैछौँ।
पुरस्कार भनेको एक किसिमको घुस पनि हो। नहुने कामलाई हुने बनाउन जसरी घुसको प्रयोग गरिन्छ, त्यसै गरी हुँदै नभएको व्यक्तित्वलाई हो भनेर घोषणा गर्न पनि पुरस्कृत गर्न थालिएको छ। त्यति मात्र होइन, पुरस्कार प्राप्तिका निम्ति घुस आदान प्रदान हुने गरेको समेत सुनिन्छ। घुसको निम्ति घुस, यो विचित्रको खुसखुस भएन त? यस्तो हुने गरेको हो कि होइन, स्वयं लिने र दिने अर्थात् प्रदान गर्ने र ग्रहण गर्नेलाई नै थाहा होला।
जे होस्, अहिले पुरस्कारको बाढी उर्लिरहेको छ। पितृका नाममा पुरस्कार, मातृका नाममा पुरस्कार, पतिका नाममा पुरस्कार, पत्नीका नाममा पुरस्कार, पेस्की पुरस्कार, उधारो पुरस्कार, खोजी खोजी पुरस्कार, रोजी रोजी पुरस्कार, यता फर्कियो पुरस्कार, उता लर्कियो पुरस्कार, राष्ट्रिय पुरस्कार, अन्तर्राष्ट्रिय पुरस्कार, पुरस्कारको साटो पुरस्कार, माथि पुरस्कार, पुरस्कारको साथी पुरस्कार, हजुरबा पुरस्कार, नाति पुरस्कार, कसैलाई चिन्दै नचिन्ने पुरस्कार, कसैलाई चिने पनि ढिम्किनै नदिने पुरस्कार, चिन्ने नचिन्नेको कुरै छोडौँ, मान्छे किन्ने पुरस्कार, भएको व्यक्तित्व छिन्ने पुरस्कार, हाहा पुरस्कार, हुहु पुरस्कार, हिही पुरस्कार, कति हो कति पुरस्कार। साँच्चै अहिले हामी पुरस्कारको बाढीभित्र पौडी खेलिरहेका छौँ। कोही डुबिरहेका छौँ, कोही उत्रिरहेका छौँ, कोही बाढीमा बग्दा बग्दै पाखा लागिरहेका छौँ। व्यङ्ग्य निबन्धको फाँकीलाई एकछिन बाँकी राखेर तपाईंको निम्ति फेरि एउटा सिर्जना प्रस्तुत गर्दैछौँ। मेरो परीक्षा घडी शीर्षकको आफ्नो कविता वाचन गर्दै हुनुहुन्छ कवयित्री बुनु लामिछाने।
दन्के छन् दिन रात दन्दन खुबी चौका चुलामा चढी, मिल्के छन् कति जोस जाँगर बुता दैलोको चोमा परी। सम्झी थकथक लाग्छ ती क्षणहरू, आघात साह्रो पर्यो, मैले सोच्न समर्थ छैन अहिले त्यो घात कसले गर्यो। चिन्ता एक थियो असक्षम भए भन्ने मलाई, तर लाखौँ हाक दिँदैछ विघ्न अहिले लाग्दैछ झन्झन डर। तेरो चेत बच्चालाई हेर्दछु भनी हाँस्छन् तमासाहरू, मेरो उत्तम रत्न गुम्छ कि भनी अन्योल भो के गरौँ। मैले जोड गरी लडे यदि भने यो काम नासिन्छ कि, मैले होड गरी बढे अघि भने यो धाम भासिन्छ कि। भन्दै थरथर भई डटी दिन दिनै सङ्घर्षका सामना हाँके, किन्तु झुलेन लौकिन अझै त्यो दिव्य सञ्चेतना। तितो हुन्छ त चोट यो परहटे खिल्लान खुसी निश्चय, एउटा हार हुँदा गलौँ किन छिटै होला नि अर्को जय। भन्दै नित्य म जाँचमै जुधिरहे हाँकु भनी उल्झन, खिल्दो चाह सदैव सीमित बन्यो मेरै नजानी किन। होच्याई अभिशप्त यो अवधिमा आएर घुम्ती जब, जाँच्दैछन् अनि वज्र साथ म उठी लड्दैछु आफै अब। अप्ठ्यारो रणभूमि भो समय नै घुम्दैछ उस्तै गरी, जे गर्दा पनि टुङ्गिँदैन किन हो मेरो परीक्षा घडी। अप्ठ्यारो रणभूमि भो समय नै घुम्दैछ उस्तै गरी, जे गर्दा पनि टुङ्गिँदैन किन हो मेरो परीक्षा घडी। जे गर्दा पनि टुङ्गिँदैन किन हो मेरो परीक्षा घडी।
तपाईंले सुन्नुभयो बुनु लामिछानेको कविता मेरो परीक्षा घडी। आवाज थियो बुनु लामिछानेकै।
श्रोतावृन्द, हामी पुनः व्यङ्ग्य निबन्धको प्रसंगलाई जोड्दैछौँ।
पुरस्कारकै बाढीमा बग्दै बग्दै आएका एकजना स्वनामधन्य व्यक्तित्वसँग आजै बिहान जम्काभेट भएको थियो। यति विभिन्न पुरस्कारहरूको लहर लस्कर बीच पनि उनी पुरस्कृतहरूको सूचीमा परेका रहेनछन्। एक दशक लामो साहित्यिक जीवनमा उनले एक दर्जन लघुकविता, आधा दर्जन लघुकथा, गोडा दुई एक पत्नीकाव्य र गोडा दुई एक प्रशंसा गान लेखिसकेका छन्। उनका यावत रचनाहरू कुनै छापिसकेका छन्, कुनै छाप्न बाँकी रहेका छन्। यस्तो विराट व्यक्तित्व पुरस्कारको हकवाला भन्नुहोस् वा दावेदार नहुने त कुरै भएन। तर पनि कुनै पुरस्कारको चिट्ठा हात नपरेको हुँदा हिजोआज उनी विद्रोही बन्न विवश बनेका रहेछन्। आक्रोशित शैलीमा उनी भन्दै थिए, यसै वर्षको फलानु पुरस्कार फलानुले जिप्ट्यायो, त्यो फलानुको हैसियत मलाई राम्रोसँग थाहा छ। यस वर्षको चिलानु पुरस्कार चिलानुलाई दिइयो, चिलानु को हो र त्यो पुरस्कार पाउन उसले कहाँ कहाँ कसरी र के के गर्यो त्यो पनि सबै मलाई थाहा छ। फलानु पुरस्कारका निम्ति मेरो नाम सिफारिस भइसकेपछि पनि को कसले कसरी छिर्के लाए, को को छुस्के निस्किए र के कसरी छुस्क्याइ गरे, एक एक हिसाब किताब मसँग छ। मैले सबलाई चिनेको छु, पख्लास देख्लास चिन्लास। उनको अनुहार बोल्दा बोल्दै एकदम रातो भएर आयो।
श्रोतावृन्द, हामी नेपाल एफएमद्वारा प्रसारित कार्यक्रम साहित्य सुधाबाट बोलिरहेका छौं। पुरस्कार र सम्मानका नाममा देखा परिरहेको विसंगतिप्रति लक्षित व्यङ्ग्य निबन्धका केही अंशहरू उठाउनु सान्दर्भिक हुने हामीलाई लागेको छ र हामी उठाइरहेका छौं। यो क्रमलाई फेरि एकपटक रोकेर एउटा अर्को सिर्जना प्रस्तुत गर्दैछौं। जिन्दगीको भित्तो शीर्षकको कविता वाचन गर्दै हुनुहुन्छ स्रष्टा सुधा त्रिपाठी।
जिन्दगी मात्र पर्चा टाँस्ने एउटा भित्तो। कहिले यहाँ चुनावको पर्चा टाँसिन्छ त कहिले सिनेमाको, कहिले अभिनन्दनको र कहिले भ्रष्टाचारको, महँगीको, चोरीको र ठगीको, बलात्कार, अपहरण र हत्याको, उम्मेदवारी र विजयको, बाढी पहिरो र खडेरीको, अत्यास अनिकाल र अट्टहासको, मोर्चाबन्दी, विद्रोह र आन्दोलनको, लाठीचार्ज, पक्राउ र नेल हथकडीहरूको, चिल्लाकारहरूको, चिप्ला भाषणहरूको। सधैँ उस्तै, सधैँ उस्तै 2007, 2017, 2037 र 2047 मा पनि जिन्दगी, आम नेपाली जिन्दगी भित्तै हुनुमा सीमित भयो। विज्ञापन टाँस्ने भित्तो, विद्युत प्राधिकरणको भित्तो। आकांक्षाको जमिनमा आकाशको कुवा खनेर 2063 सालको इनारभरि पानी जम्मा गरेर बाल्टीका बाल्टी खन्याउँदैछु भित्ताभरि, जिन्दगीको भित्ताभरि, र नङले कोतरी कोतरी उप्काउँदैछु विज्ञापनका पुराना पोस्टरहरू। 238 वर्षका, 104 वर्षका, 30 वर्षका, 12 वर्षका र 3 वर्षका सिँगानका पाप्राहरू विज्ञापनले छोपिएर झन सुरक्षित रहेछन्, सुरक्षित बनेका रहेछन्। तिनलाई पनि सफा गर्नु छ। मलाई फुर्सद छैन अचेल, मलाई फुर्सदै छैन अचेल। जिन्दगीको भित्तो सफा चिटिक्क बनाउनु छ। सफा भित्तो हेरेर एकचोटि मुसुक्क हाँस्नु छ र त्यस भित्तामा सपना र विपनाका दुईवटा कलमहरूले लोकतान्त्रिक गणतन्त्रको गीत लेख्नु छ, लोकतान्त्रिक गणतन्त्रको गीत लेख्नु छ। धन्यवाद।
तपाईले भर्खरै सुन्नुभएको कविता र आवाज हो स्रष्टा सुधा त्रिपाठीको। कविताको शीर्षक थियो जिन्दगीको भित्तो।
हामी फेरि मुख्य विषयतिर फर्किँदैछौँ। हाहा पुरस्कार हिही पुरस्कार शीर्षकको निबन्धको बाँकी अंश।
यस वर्षको राष्ट्रिय सम्मानले केही तस्करहरू पनि सम्मानित र पुरस्कृत भएको समाचार सुन्न पाइयो। यो त आफैमा एउटा प्रशंसनीय कुरा हो। पुरस्कृत र सम्मानित हुन लायकका व्यक्तिहरू भनेकै चोर, लफङ्गा, तस्कर, बदमास, बेइमानहरू हुन्। आजको जमानामा सज्जन, भद्र, इमान्दार र नैतिकवान हुनु कुनै उपयोगी कुरा हो र? यसो हुनुको कुनै अर्थ छैन। अर्थै नभएको कुरामा व्यर्थैको रडाको गर्नु पनि त भएन नि। अहिले राष्ट्रको समुन्नति प्रगतिका निम्ति तस्करहरूले राष्ट्रिय योगदान दिइरहेका छन्। त्यो वरद योगदानका कारण हामी उनीहरूप्रति कृतज्ञ हुनै सक्दैनौँ। अनि त उनीहरूको पुनित कार्यलाई प्रशंसा गर्नै पर्छ। उनीहरूलाई पुरस्कृत गरेर राष्ट्रले ठूलो काम गरेको छ। प्रशंसनीय कुरोको जरो नै यही हो। यसका अतिरिक्त अब सबैभन्दा बढ्ता घुसिया को छ, खोजी गरेर उसलाई पनि पुरस्कृत गर्नुपर्छ, राष्ट्रिय सम्मान दिनुपर्छ। सबैभन्दा बढ्ता भ्रष्ट को को छन् उनीहरूलाई पनि छानी छानी सम्मानित गर्नुपर्छ, राष्ट्रिय पदक प्रदान गर्नुपर्छ। स्वार्थी र महत्वाकांक्षीहरूको मान भाव बढाउनुपर्छ। पटमूर्ख, गवार, हरिलट्ठक र लम्पटहरूलाई खोजी खोजी दोसल्ला ओढाउनुपर्छ। अभिनन्दन गर्न लायकका मानव मूर्तिहरू त यिनीहरू नै हुन्।
व्यङ्ग्य निबन्धको प्रसङ्ग यति नै। हामीले यो अंश केही समय अघि प्रकाशित हाहा पुरस्कार हिही पुरस्कार शीर्षकको व्यङ्ग्य निबन्धबाट उठाएका हौं।
अबको सामग्री यो हप्ताको साहित्यिक गतिविधि। पुरस्कार एवं सम्मान गर्ने कार्यक्रमको बाढी उर्लिरहेको यो बेला भर्खरै राजधानीमा एउटा पृथक ढंगको पुरस्कार वितरण समारोह सम्पन्न भएको छ। पुरस्कृत प्रतिभा हुनुहुन्थ्यो वरिष्ठ साहित्यकार खगेन्द्र सङ्ग्रौला र उहाँलाई प्रदान गरिएको थियो नगद रु 1 को अभियान पुरस्कार। रु 1 को पुरस्कारले पुरस्कार सम्बन्धी हाम्रा मान्यता र मतहरूमा रहेका विसङ्गतिलाई व्यङ्ग्य गरेको स्पष्ट हुन्छ र रु 1 को अभियान पुरस्कारद्वारा पुरस्कृत खगेन्द्र सङ्ग्रौलाको विचार सुनौ है त।
यो पुरस्कारको घोषणा भएपछि मैले धेरै अप्ठ्यारा प्रश्नहरूको सामना गर्नु पर्यो। पुरस्कार 1 रुपियाँ। मेरा आफ्ना शुभचिन्तकहरू, आफन्तहरूले भने यो धेरै ठुलो बेइज्जती हो, यो बेइज्जतीको प्रतिकार गरिनुपर्छ। कतिले त यसको विरुद्धमा यो अभियान साहित्य प्रतिष्ठान विरुद्ध जुलुस निकाल्नुपर्छ पनि भने। ती सामान्य मानिसहरू थिए, आर्थिक दृष्टिकोणले सम्पन्न नभएको र आत्मिक दृष्टिकोणले समुन्नत नभएको समाजमा सबै कुरालाई भौतिक दृष्टिले हेरिन्छ। त्यो समाजमा दाल भात डुकुको महत्त्व हुन्छ, कविताको हुँदैन। 1 रुपियाँले दाल भात डुकुको कुरै नगरौँ, 10वटा ल्वाङ पनि आउँदैन। हाम्रो समाजमा अहिलेसम्म पनि पुरस्कारहरूको ओज र गरिमाको कुरा गर्दा त्यसमा पैसाको कत्रो परिमाण छ भन्ने कुरा हेरिन्छ। यहाँ लाखे पुरस्कारहरू छन्, महेन्द्र पुरस्कार छ, भूपालमान पुरस्कार छ, सीताराम पुरस्कार छ, अरू के के पुरस्कारहरू छन्। ती पुरस्कारको ओज र गरिमा पैसाको परिमाणले मात्रै नापिन्छ। त्यति मात्र होइन, हाम्रो समग्र समाजको सांस्कृतिक मूल्य प्रणाली के छ भने व्यक्तिको तौल उसँग भएको सम्पत्तिको आधारमा हुन्छ। उसँग जग्गा कति छ, उसको घर कत्रो छ, उसको ब्याङ्क ब्यालेन्स कति छ, सेयर बजारमा उसको हैसियत के छ, उसको गाडी कस्तो छ, उसका गरगहना कति छ, उसको धाक रवाफ कति छ, त्यसको आधारमा व्यक्तिको व्यक्तित्व, व्यक्तिको गरिमाको मापन हुन्छ। त्यसले पनि यो 1 रुपियाँको पुरस्कार मेरो लागि ठुलो प्रश्न चिन्ह भयो। मैले धेरैलाई विनम्र भएर प्रश्नको उत्तर दिन खोजेँ। यो सङ्केत हो, पुरस्कार होइन। पुरस्कार एउटा नाम हो, त्यसको पछाडि एउटा प्रतीक जोडिएको छ। तर भौतिक रूपमा विपन्न भएको र आत्मिक रूपमा प्रबोधित नभएको समाजमा प्रतीकहरू बुझिँदैन। मानिसहरू हरेक कुरालाई सोझो भाषामा भनिएको चाहन्छन्। सबै कुरा सोझो भाषामा भनियोस्, जीवनका सबै प्रश्नहरूको उत्तर रेडिमेड प्रस्तुत गरियोस्, मानिसहरू त्यो चाहन्छन्। त्यसले मैले धेरैलाई विश्वस्त गराउन सकिनँ। र 10 वर्ष बन्दुक पड्काएर भूमिगत भएको प्रचण्ड बाहिर आएको बेलामा प्रश्नको उत्तर दिन नसकेर मलाई भूमिगत जानुपर्ने अवस्था भएको छ। 1 रुपियाँको पुरस्कार धेरै कुरा जस्तो लाग्छ। आवरणमा 1 रुपियाँको पुरस्कार अलिकति व्यङ्ग्य हो, अलिकति प्रयास हो, अलिकति आनन्द। त्यो पुरस्कारको बाहिर लगाइएको एउटा कलेबर अथवा आवरण हो, सतह पनि त्यस धेरै ठुलो अर्थ छ। पहिले धेरै साथीहरूले भन्नुभयो पुरस्कारको नाममा प्रदूषणको प्रचार गर्ने व्यापक अभियान छ। नेपालको साहित्यिक सांस्कृतिक क्षेत्रमा पुरस्कार एउटा महामारी जस्तो भएको छ, व्याधि जस्तो भएको छ। दमनकारी शासकहरू पुरस्कार थाप्छन्, भ्रष्ट प्रशासकहरू पुरस्कार थाप्छन्, तस्करहरू मान्छे मारेर पैसा जम्मा गर्नेहरू पुरस्कार थाप्छन् र तिनले समाजमा केही छवि भएका केही सुकिला अनुहारहरूलाई खरिद गर्छन् र त्यो अनुहार आफ्नो अनुहारमाथि लगाउँछन्। यसरी कुशासकहरू सुशासक जस्तो देखिन खोज्छन्, भ्रष्ट प्रशासकहरू सफा प्रशासक जस्तो देखिन खोज्छन्, तस्करहरू र मान्छेमाराहरू लोकोपकारी जस्ता देखिन खोज्छन्। जो लेखनदास मात्रै हो त्यस्तो पुरस्कारको लाममा त्यो उभिनु मेरो लागि कुनै अचम्मको कुरा होइन। तर जो वास्तविक लेखक हुन्, जो प्रतिभा सम्पन्न छन्, साधनारत छन्, जसले समाजलाई आफ्नो साहित्यमा समाजको अनावरण गरेका छन्, जसले योगदान पनि गरेका छन्, त्यस्ता महान मनीषीहरू पनि यस्ता सडेगलेका पुरस्कार लिन लाममा उभिएका देखिन्छ। पुरस्कार हरियो घाँस भएको छ, जसको पछाडि आफूलाई लेखक भन्ने लेखनदासहरू र कतिपय वास्तविक लेखकहरू पनि लाममा उभिएका छन्। त्यसले यसबाट हाम्रो सांस्कृतिक क्षेत्रमा, नैतिक क्षेत्रमा ठुलो व्याधि प्रदूषण पैदा भएको छ। यो 1 रुपियाँको पुरस्कार त्यो प्रदूषणप्रतिको ठट्टा हो र 1 रुपियाँको पुरस्कार ती सबै जो कलङ्कित पात्रहरूको अनुहार धुनको निम्ति पैसा थाप्न उभिएका छन् तीप्रतिको व्यङ्ग्य हो। त्यसले यो पुरस्कारको अर्थ छ जस्तो लाग्छ। यद्यपि हाम्रो आम समाजलाई यो पुरस्कारको अर्थ बुझ्न अझ समय लाग्छ।
तपाई सुन्दै हुनुहुन्छ 1 रुपैयाँको अभियान पुरस्कारद्वारा सम्मानित स्रष्टा खगेन्द्र सङ्ग्रौलाको विचार। यो विचार अंश सङ्ग्रौलाले सम्मान समारोहमै व्यक्त गर्नुभएको हो। स्रष्टा सङ्ग्रौला र 1 रुपैयाँको पुरस्कारलाई मूल विषय बनाएर युवा हास्यकवि लक्ष्मण गामनागेले सुनाएको व्यङ्ग्य कविता पनि कम घतलाग्दो छैन। 1 रुपैयाँ नै ठिक छ शीर्षकको त्यो कविता पनि सुनिहालौँ न त।
मालिकका अगाडि टाउको झुकाउनु र ध्यान तान्नु, मालिकका अगाडि टाउको झुकाउनु र ध्यान तान्नु, मालिकलाई दण्डवत गर्नु र आशिष माग्नु, हस् हजुर हस् भन्नु, खास्टो ओढ्नु, हो मालिक हो भन्नु, सम्मान थाप्नु, हात मोल्नु, हजार लिनु, लम्पसार पर्नु, लाख लिनु, अर्चना लेख्नु, घरको तला थप्नु, प्रार्थना लेख्नु, पुरस्कार थाप्नु, मालिकहरूका दरबार धाउनु, तरवारसँग डराउनु, भाउजूलाई राम्रो साडी किन्नु, आफूलाई एउटा गाडी किन्नु र मर्नु नि जिउँदै यो खगेन्द्र सङ्ग्रौलाले। यो त 10 रुपियाँको डट पेन भिरेर मेसिन गनसँग लड्न जान्छ। यो त 10 रुपियाँको डट पेन भिरेर मेसिन गनसँग लड्न जान्छ। 5 रुपियाँको अखबार पत्रमा जर्ज बुसलाई चुनौती हान्छ, न राजालाई गन्छ, न नेताहरूलाई जदौ भन्छ। अनि यस्तालाई लाख लाखको पुरस्कार कसले दिन्छ? अनि यस्तालाई लाख लाखको पुरस्कार कसले दिन्छ? यसलाई यही 1 रुपियाँको पुरस्कार ठिक छ। यो 1 रुपियाँमा उसले 1.5 रुपियाँ थप्छ, बिग्नै भए त्यसले एक खिल्ली चुरोट खान्छ र भोलि 1 करोडमा नपाइने एउटा रचना लेख्छ। खगेन्द्र सङ्ग्रौलालाई 1 रुपियाँकै पुरस्कार ठिक छ। धन्यवाद।
तपाई सुन्दै हुनुहुन्थ्यो सिस्नुपानी नेपालका अध्यक्ष तथा हास्य व्यङ्ग्य स्रष्टा लक्ष्मण गामनागेको 1 रुपैयाँ नै ठिक छ शीर्षकको कविता गामनागेकै आवाजमा। फेरि पनि हामी स्रष्टा खगेन्द्र सङ्ग्रौलाको विचार अंश प्रस्तुत गरिरहेका छौं।
पुरस्कारको बारे सोच्नुपर्ने तीनटै मात्र कुरा छन्। पुरस्कार दिने हात कस्तो छ, त्यो कसको हो? पुरस्कारको माध्यमबाट जो पैसा तपाईलाई दिइँदैछ त्यसको स्रोत के हो? दिने व्यक्तिको विवेक र पसिनाको आर्जन हो कि डकैती हो? र त्यो पुरस्कार तपाईलाई दिएपछि दाताको इच्छा के छ? तपाईको अलिकति सफा देखिने अनुहार आफ्नो कुरूप अनुहारमा टाँस्ने उसको अभिप्राय हो अथवा साहित्य कलाको अभिवृद्धिको निम्ति योगदान गर्नु र प्रतिभाहरूलाई प्रेरित प्रोत्साहित गर्नु हो? हामीले यो तीनटा कुरा मात्र विचार गर्यौँ भने पुरस्कारबाट हामी जोगिन सक्छौँ, पुरस्कारको व्याधिबाट जोगिन सक्छौँ। अहिलेसम्म प्रचलनमा रहेका ठूला पुरस्कारहरू स्रष्टाको गरिमा र शब्दको मूल्यको स्खलनको प्रतीक भएका छन्। पुरस्कार विरुद्ध यति धेरै कुरो मैले बोलिरहँदा पुरस्कारलाई निरपेक्ष रूपमा निषेध गर्न खोजेको होइन। र यो 1 रुपियाँको पुरस्कार भनेको एउटा नयाँ युगको आग्रह पनि हो। 1 रुपियाँको पुरस्कारले के आग्रह गर्छ भने सांस्कृतिक मूल्य प्रणालीमा विकृतिहरू, विसङ्गतिहरू, सडानहरू, फोहोरहरू हुनु हुँदैन, त्यसलाई बढार्नुपर्छ। त्यसलाई बढार्ने भनेको धेरै मान्छेका प्रयत्नहरूलाई एउटा प्रवाहमा उन्नु हो, त्यसबाट शक्तिको निर्माण गर्नु।
तपाई सुन्दै हुनुहुन्थ्यो खगेन्द्र सङ्ग्रौलालाई। 1 रुपैयाँको पुरस्कारले बोकेको अर्थ र पुरस्कार सम्बन्धी हाम्रा मान्यतामाथि सङ्ग्रौलाले गम्भीर र विश्लेषणात्मक चुनौती दिनुभएको छ। समारोहका अतिथि अर्का स्रष्टा श्यामप्रसाद शर्माको कथन भने यस्तो थियो।
मान्छेहरू राम्रो काम कोही कोही गर्छन् तर नयाँ गर्दैनन्, त्यही पुरानो दोहोऱ्याइरहन्छ। कोही कोही के हुन्छ, नयाँ नयाँ काम त गर्छन् तर रद्दी पुरानो त्यो नराम्रो काम। त हामीले के गर्नुपर्छ भने राम्रो काम पनि गर्नुपर्छ, नयाँ नयाँ पहिले नगरिएका कामहरू। अब यो यस्तै हो अभियान साहित्य प्रतिष्ठान हेर्नुहोस् त, जम्मै नगरेका कुरा। अब 1 रुपियाँको पुरस्कारको पाउने एकजना साथी अहिले सानदासले मलाई के भन्नुभयो भने त्यहाँ कुरा हुँदाखेरि मेरो 1 रुपियाँ मैले पाएको 1 रुपियाँ त 1 करोडभन्दा बढी दिन आए पनि म दिन्न भन्नु। ल हेर्नुहोस् कत्रो त्यसको माने त के त्यो रुपियाँको माने हो र? कोहीले कसैलाई किन्नुको निम्ति, कोहीलाई फकाउनको निम्ति, कोहीलाई लोभ देखाएर, कोहीलाई केही गरेर एउटा एउटा चाहिँ मनोवृत्ति खराब लिएर गरे हुन्छ। यो त्यस्तो होइन।
उहाँ हुनुहुन्थ्यो स्रष्टा श्यामप्रसाद शर्मा। यसै विषयमा अर्का साहित्यिक स्रष्टा हरिगोविन्द लुइटेलको मत भने यस्तो रहेको छ।
मलाई के लाग्छ भने खगेन्द्र सङ्ग्रौलालाई जुन 1 रुपियाँ बराबरको पुरस्कार प्रदान गरियो, यो पुरस्कारले एउटा विषयमा ठुलो व्यङ्ग्य गरेको छ, ठुलो सङ्केत गरेको छ। यो पुरस्कारको स्थापना स्वयं पनि नेपाली समाजमा पुरस्कारहरूको विकृतिकरणको विरुद्ध भएको भन्ने मलाई लाग्छ। खास गरी अब 1 रुपियाँको पुरस्कार दिनु सट्टामा रुपियाँ नराखिकन एउटा प्रमाणपत्र वा सम्मान मात्रै दिएको भए पनि त हुन्थ्यो नि। त्यसो नगरिकन यसका आयोजकहरूले जुन 1 रुपियाँ त्यसमा नत्थी गर्ने सोच निकालेका हुन्, त्यो सोच निर्माणको सुरुवातको बेलामा म पनि त्यसको वरिपरि थिएँ। खास गरी यो 1 रुपियाँ उहाँहरूले जानी जानिकन राख्नुभएको हो। रुपियाँ यसमा रहन्छ, किनभने यसले यो रुपियाँवालाहरू विकृत ढङ्गमा, गलत ढङ्गमा रकम कमाएर खास गरी कालो धनलाई सेतो बनाउन, कालो धन कमाएर बनेको दागपूर्ण अनुहारलाई सफेद बनाउनको लागि पुरस्कार स्थापना गर्नेहरू, गर्न लगाउनेहरू, त्यसै गरेर ती पुरस्कारहरूमा विभिन्न चाकडी र लेनदेन बार्टर सिस्टमको प्रणाली अन्तर्गत पुरस्कार दिने लिने प्रवृत्तिहरू जो यो समाजमा भइरहेका छन्, तिनका विरुद्ध यो 1 रुपियाँको पुरस्कारले एउटा सङ्केत गर्छ। त्यो सङ्केत के भने पैसा ठुलो कुरा होइन, जसरी तसरी पनि कमाएको पैसा भन्दा पैसा नभएको चिज पनि महत्त्वपूर्ण हुन्छ। समाजले सम्मान गर्ने भनेको हार्दिकतामा, त्यसको कामको मूल्याङ्कनमा आधारित हुनु जरुरी छ र रकममा सम्मानलाई तौल्ने परम्परा प्रवृत्ति बेठिक छ भन्ने कोणबाट यो पुरस्कार स्थापना भएको हो। र यसपल्ट यो पुरस्कार खगेन्द्र सङ्ग्रौलालाई प्रदान गरिँदा वास्तवमा खगेन्द्र सङ्ग्रौलाको साहित्यिक योगदान, खगेन्द्र सङ्ग्रौलाको वैचारिक योगदान र खगेन्द्र सङ्ग्रौलाको भर्खरै सम्पन्न हाम्रो नेपालको ऐतिहासिक जनआन्दोलनमा सशरीर र रचनागत किसिमको योगदानको यसले बहुतै ठुलो सम्मान गरेको छ। यो धेरै महत्त्वपूर्ण सम्मान हो। यो पैसा नभए पनि सम्मान हुन्छ। जनताले सम्मान गर्नुको लागि कुनै धनाढ्य मानिसहरूको ओत लिनु पर्दैन अथवा कुनै राजा महाराजाको नाउँमा राखिएको धनराशिबाट त्यो रकम हस्तान्तरण गरिनु पर्दैन। राजा महाराजाको नाममा राखिएको त्यो रकम लिएर कोही मान्छे बिटुलिने र पुरस्कृत हुने दुईटै काम एकैचोटि गर्नु जरुरी छैन। पुरस्कार एकदमै सफा दिलको पुरस्कार पनि हुन सक्छ भन्ने यो पुरस्कारले सङ्केत गरेको छ। साना बच्चाहरूले, साना नानीहरूले खगेन्द्र सङ्ग्रौलालाई यो 1 रुपियाँको पुरस्कार प्रदान गरेको क्षण भनेको वास्तवमै महत्त्वपूर्ण मूल्यवान क्षण हो भन्ने मलाई लाग्छ।
तपाईले भर्खरै सुन्नुभयो अभियान पुरस्कारबारे साहित्यिक स्रष्टा हरिगोविन्द लुइटेलको विचार। लाख लाखका पुरस्कारको हुलमा यो 1 रुपियाँको पुरस्कार स्थापना गर्ने झोक अभियान साहित्य प्रतिष्ठानलाई किन चल्यो? यसका पछाडि रहेको निहित उद्देश्यबारे प्रतिष्ठानका संस्थापक एवं वर्तमान उपाध्यक्ष कृष्णप्रसाद घिमिरेसँग पनि हामीले जिज्ञासा राखेका थियौँ। प्रस्तुत छ घिमिरेसँग गरिएको संक्षिप्त कुराकानी।
यो पुरस्कारको अवधारणाका बारेमा चाहिँ केही कुरा राखिदिनुहोस् न।
मूलभूत रूपमा नेपालमा बढी मात्रामा विभिन्न थरीका पुरस्कारहरू आए। ती पुरस्कारहरूले राम्रो उचित सम्मान दिने र दिनुपर्ने व्यक्तिलाई चाहिँ दिन सकेनन्। त्यसैले गर्दाखेरि हामीले आफ्नो श्रमबाट यसलाई चाहिँ पुरस्कार दिनुपर्छ र योग्य व्यक्ति हुनुपर्छ भनेर छान्नको लागि नै हामीले यो पुरस्कारको स्थापना गरेका हौँ। कतिपय पुरस्कारहरू त्यो पुरस्कारलाई चाहिँ सोझै रूपमा भन्दा कालो धनलाई सेतो पार्नको लागि पनि पुरस्कारका स्थापना भए। कतिपय पुरस्कारहरू विभिन्न ढुकुटीको माध्यमबाट स्थापित भए र साँच्चीकै नेपाली जनताका छोराले त्याग तपस्या र बलिदान गरेको आधारमा पुरस्कार पाउनु पर्नेमा ती व्यक्तिहरूले पुरस्कार पाएनन्। यसबाट हाम्रो अत्यन्तै चित्त दुख्यो र यस्ता व्यक्तिहरूको विषयमा लेखेर पुरस्कार दिएर जनमानसमा प्रसारित गराएर यी सक्षम नेपालका सन्तति सम्बल हुन् भन्ने देखाउनको लागि यो पुरस्कार स्थापना गरिएको हो।
यसलाई पुरस्कारको जुन बाढी छ, यो बाढीमाथिको आक्रमण एक खालको व्यङ्ग्य, एक खालको विद्रोह पनि हो।
पक्कै हो। हाम्रो संस्थाको नाम नै अभियान हो। अभियानको अर्थ नै महासमरको तयारी र त्यस युद्धको लागि क्रियाशील हुनु हो। त्यसैले गर्दाखेरि हामीले साहित्य, सङ्गीत, कला तिनै क्षेत्रमा जति नराम्रा कुराहरू आएछन् त्यसलाई सकेसम्म आफ्नो क्षमताले भ्याएसम्म चिर्दै जाने प्रयास हो। त पुरस्कारको लागि पनि त्यही बाढीलाई चिरेर शुद्ध तथ्य राम्रा पुरस्कार दिनको लागि दिनुपर्छ भनेर स्थापना गरिएको।
कस्तो यसको प्रभाव कस्तो रहँदै आएको देखिन्छ?
प्रभावकारितालाई हेर्दा यति प्रभावपूर्ण भएको छ कि मानिसहरू यो पुरस्कार दिएर त्यसबाट सम्मानित भएकोमा आफूले पनि गौरव ठानेका छन्। त्यसैले गर्दाखेरि नेपालभित्र त छँदैछ, नेपाल बाहिर पनि यसको चर्चा सुरुवात भएको छ।
अभियानका अन्य कामहरू, अन्य गतिविधिहरूको बारेमा थोरै एकदम संक्षिप्तमा उल्लेख गरिदिनुहोस् न।
अभियानले साहित्य, सङ्गीत र कला तीन क्षेत्रलाई केन्द्रीकृत गरेर पुरस्कार प्रदान गर्ने र त्यस क्षेत्रमा रहेका मान्छेहरूलाई सम्मान गर्ने, तिनीहरूको रुचिमा तिखारिलोपन दिने, आफूले सकेको क्षमताले भ्याएको कुराहरू गर्ने एक ठाउँमा छँदैछ भने नयाँ प्रतिभाहरूलाई प्रशिक्षण दिने अनि राम्रो राष्ट्रमा आवश्यक परेको यस्तै आफ्नो किताब छाप्न नसकेका र केही अभियानलाई पनि सहयोग गर्ने राम्रा साहित्यकारहरूका कृतिहरू लिएर त्यसले छापेर निश्चित प्रतिशत अभियानले आफ्नो बिक्री वितरणको क्रमलाई, छपाईको क्रमलाई राखेर उनीहरूलाई दिने यस्ता निकै कामहरू अभियानले गर्दैछ र त्यस सन्दर्भमा पुरस्कार पनि एउटा हो।
तपाईले भर्खरै सुन्नुभयो 1 रुपैयाँको पुरस्कार प्रदान गर्दै आएको अभियान साहित्य प्रतिष्ठानका संस्थापक एवं वर्तमान उपाध्यक्ष कृष्ण प्रसाद घिमिरेसँग गरिएको संक्षिप्त कुराकानी। पुरस्कारको विसंगत बाढी उर्लिरहेको बेला अभियान साहित्य प्रतिष्ठानले पुरस्कार मार्फत गरेको व्यङ्ग्य विद्रोह आफैमा अर्थपूर्ण रहेको छ र पुरातन मत र मान्यतामाथि प्रभावकारी प्रहार गरेको छ। 1 रुपैयाँको अभियान पुरस्कारद्वारा पुरस्कृत स्रष्टा खगेन्द्र सङ्ग्रौला र पुरस्कार प्रदान गर्ने अभियान साहित्य प्रतिष्ठान दुवैलाई हाम्रो पनि बधाई। अबको पालो हामीलाई प्राप्त कृतिको।
यस श्रृङ्खलामा पनि गत श्रृङ्खलामा झैँ हामीलाई 3वटा कृतिहरू प्राप्त भएका छन्। प्राप्त कृतिहरूमध्ये पहिलो कृति हो बालकथा लेखन। विनय कुमार कसजुद्वारा लिखित बालकथा लेखन बालकथा लेखकहरूका लागि व्यावहारिक सल्लाह दिने उद्देश्यले तयार पारिएको कृति हो। विनय कुमार कसजुको प्रस्तुत कृतिलाई विवेक सृजनशील प्रकाशन प्रालीले प्रकाशनमा ल्याएको छ। हामीलाई प्राप्त अर्को कृति हो अर्को घाउ गीति संग्रह। अर्को घाउ गीतकार पुष्पलता आचार्यको गीति संग्रह हो। पुष्पलता आचार्यको प्रस्तुत गीति संग्रहको पहिलो खण्डमा 37वटा आधुनिक र द्वितीय खण्डमा 30वटा राष्ट्रिय गीतहरू गरी जम्मा 67वटा मार्मिक गीतहरू संग्रहित छन्। आचार्यको प्रस्तुत संग्रहलाई पुष्पलता प्रोडक्सन प्रालीले प्रकाशनमा ल्याएको छ। त्यस्तै जीवनका फूल खण्डकाव्य हामीलाई प्राप्त तेस्रो कृति हो। सूर्य खड्का विखर्चीको जीवनका फूल खण्डकाव्यलाई विखर्ची स्वयंले प्रकाशनमा ल्याउनु भएको हो।
हामीलाई प्राप्त कृति यति नै। श्रोतावृन्द, हामीले गत श्रृङ्खलादेखि एउटा नयाँ सामग्री समावेश गर्न थालेका छौँ। आजका बालबालिका नै भोलिका विशिष्ट साहित्यिक स्रष्टा पनि हुन्। उनीहरूको प्रतिभा प्रस्फुटनका निम्ति हामी यो कार्यक्रम मार्फत उत्प्रेरित गर्न चाहन्छौँ। विद्यालय तथा कलेजमा पढ्दै गरेका ससाना भाइबहिनीका साना र छोटा रचना प्रस्तुतिको यस मञ्चलाई हामीले नवपालुवा नाम दिएका छौँ। आजको नवपालुवामा प्रस्तुत छ हिमशिखर बोर्डिङ स्कुल कलङ्की काठमाडौँकी छात्रा गरिमा लुइटेलको कविता। कविताको शीर्षक छ लोकतन्त्र।
जनताको आन्दोलन 19 दिन चल्यो, सडकमा जताततै आगो समेत बल्यो। तानाशाही खतम होस् यही मूल मन्त्र, तानाशाही खतम होस् यही मूल मन्त्र, बिहानीको घाम जस्तै आयो लोकतन्त्र। आक्रोशले ढाक्यो सबै गाउँ सहर बजार, 22 जना मारिएछन् घाइते हजार हजार। गोली हान्ने जेल जाओस् यही मूल मन्त्र, बिहानीको घाम जस्तै आयो लोकतन्त्र। सबका निम्ति समान छन् घाम अनि जुन, सबका निम्ति समान छन् घाम अनि जुन, मानिसमा अत्याचारी भेदभाव किन? शान्ति अनि समानता यही मूल मन्त्र, बिहानीको घाम जस्तै आयो लोकतन्त्र। नबिर्सौँ है जो कसैले शहीदको गाथा, उनको त्याग बलिदान अर्को सगरमाथा। रगत खेर नजाओस् है यही मूल मन्त्र, बिहानीको घाम जस्तै आयो लोकतन्त्र।
सुन्दै हुनुहुन्थ्यो नवपालुवा अन्तर्गत हिमशिखर बोर्डिङ स्कुल कलङ्की काठमाडौँकी छात्रा गरिमा लुइटेलको कविता लोकतन्त्र। यही कविताका साथ हामी आजको श्रृङ्खलालाई बिट मार्दैछौँ।
तपाईलाई यो कार्यक्रम कस्तो लागिरहेको छ? हामी साहित्य सुधा कार्यक्रमलाई स्रष्टा र श्रोताको साझा सेतु बनाउन चाहन्छौँ। आफ्ना सुझाव र प्रतिक्रिया लेखेर पठाउन नभुल्नुहोला। पत्राचारका निम्ति हाम्रो ठेगाना हो:
कार्यक्रम साहित्य सुधा, नेपाल एफएम, रवि भवन, काठमाडौँ, पत्र मञ्जुषा नम्बर 19477। हाम्रो इमेल ठेगाना पनि छ, narnath@gmail.com, narnath@gmail.com।
हाम्रो निर्धारित समय सकिनै लाग्यो। यो कार्यक्रम सुनिदिनु भएकामा हामी धेरै आभारी छौँ। यस्तै रचना सिर्जनाका साथ आगामी सोमबार बेलुकी पुनः भेट हुने नै छ। आजलाई भने रमेश शुभेच्छुका साथ म नरनाथ लुइटेललाई पनि बिदा दिनुहोस्। नमस्कार।